दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आगामी शैक्षिक सत्र वैशाख 25बाट सुरु गर्ने मन्त्री परिषदको निर्णय, हप्तामा 2 दिन सरकारी बिदा दिने सरकारको घोषणा। अन्ततः शनिबार र आइतबार नेपालमा पनि हुने भयो सार्वजनिक बिदा। सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा हुने सरकारको निर्णयमा केहीले गरे विरोध। फेवतालको अस्थायी टहरामा डोजर चलेपछि स्थानीय आन्दोलित सिडिओ र मेयरलाई बुझाए ज्ञापन पत्र। मन्त्री परिषद बैठकले गरेका अन्य महत्त्वपूर्ण निर्णय के के हुन् त यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सभामुख चयन लगतै नेकपा र श्रम संस्कृति पार्टीद्वारा उपसभामुखमा दाबी। काङ्ग्रेस आधिकारिकता विवाद, सर्वोच्चको सुनाइ फेरि सर्यो। सम्पत्ति शुद्धिकरण कसुरमा सुलभ अग्रवाल पक्राउ। आयल निगमको घाटा पूर्ति कोष रित्तिँदै बाली सरकारले के गर्ला? राष्ट्रपतिबारे वैकल्पिक दृष्टिकोण धारणा राख्दै यस्तो छ सरकार। रवि लामिछानेले भने डिपी अर्याललाई राजनीतिक सम्मान दिनुहुनेप्रति विशेष धन्यवाद। 7000 भन्दा बढी अनलाइन सट्टेबाजी एप र वेबसाइट बन्द। समीक्षा अधिकारीले पोखिन बह भनेन समाजले मलाई पनि बाँच्न त कहाँ दिएको थियो र। डिपी अर्यालको समर्थनमा स्वर्णिम वाग्लेले सम्झिए कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना र सुभाष नेमाङ। टोले गुण्डा र बिचौलियाहरूमाथि प्रहरीको डन्डा। 226 जना प्रहरीको नियन्त्रणमा बिचौलिया र तस्करहरूको भाग भाग। ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश र पोखरेलको इजलासमा सुनाई के आयो त आदेश। हर्क साम्पाङले भने उपसभामुख पदमा उम्मेदवारी दिन्छौँ। संसदको रोस्टमबाट स्वर्णिम वाग्लेले सम्झिए किसुनजी। गृहमन्त्रीले राम्रो काम गरेको महावीर पुनको भनाई र कानुन निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाउनका लागि प्रतिबद्ध छु कानुन मन्त्री सविता गौतम। सरकारले चारेको काम कार्यालय देशभर खैलाबैला, अब पक्राउ पर्ने पालो कसको? ओली र लेखक रिहा हुने। यसबारेमा विशेष जानकारी। धरोटीमा रिहाईको महत्त्वपूर्ण अपडेट आजको समाचारमा। अब पर्चन लगायतका आर्जु राणासम्मका सम्पत्तिका छानबिन सुरु। काठमाडौँ आगमन हुनै पर्ने 1.5 लाख यात्रु रोकिए। विदेश उडानबाट 63,000ले मात्रै पाए सेवा। सभामुख निर्वाचित अर्यालले आजै गरे पदभार शपथ। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले कानुन निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाउन आफू प्रतिबद्ध रहेको जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसद डोलप्रसाद डिपी अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्ने क्रममा उनले सो प्रतिबद्धता जनाएका हुन्। मन्त्री सविता गौतमले संघीय संसदले आगामी दिनमा काम गर्ने थलोको रूपमा स्थापित गराउने गरी आफूले सहयोग गर्ने बताएका छन्। उनले सरकारलाई जवाबदेही बनाउन संघीय संसदको भूमिका प्रभावकारी हुनुपर्नेमा जोड दिएका छन्। मन्त्री सविता गौतमले जनताको आवश्यकतालाई सम्बोधन गर्न पनि कानुन निर्माण गर्ने काममा संसदमा ढिलाइ गर्ने छुट कसैलाई पनि नभएको बताएका छन् र जुन कुरा यतिखेर आफूहरूको सरकारले गर्ने भनेको छ त्यसलाई गरेरै छाड्ने उनको प्रतिबद्धता समेत रहेको छ। फागुन 21 गतेको निर्वाचनमा पाएको म्यान्डेट अनुसार रासपा सरकारले काम गर्ने गौतमको दावी छ। कानुन मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले यसपटकको संसद पक्ष र विपक्षीको सीमाभन्दा माथि उठ्नुपर्ने बताइन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद डिपी अर्यालको समर्थनको रूपमा आफ्नो कुरा राख्दै उनले संसदमा नयाँ ऊर्जासहित आएका सांसद र दीर्घ संसद अनुभव बोकेका अग्रजहरूको सम्मिश्रणले संसदलाई अझ परिपक्व बनाउनतिर लैजान आवश्यक रहेको धारणा राखेकी हुन्। यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नै पर्छ। यो संसद जनताको मुद्दामा केन्द्रित हुनैपर्छ। सम्बोधन उन्मुख र स्पष्ट रूपमा परिणाममुखी बन्नै पर्छ। नयाँ ऊर्जासहित आएका सांसद र दीर्घ संसद अनुभव बोकेका अग्रजहरूको पनि उपस्थित छ, जसले मिलेर अझ यो संसदलाई परिपक्व बनाउनतिर लाग्ने उनको दाबी रहेको छ। त्यस्तै उनले बहस केवल बहसमा मात्रै सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जाने भन्दै संसदमा स्वस्थ बहस आवश्यक रहेको स्पष्ट पारिन्। लोकतन्त्र केवल भाषण र बहसले मात्रै ल्याउने होइन, हाम्रा बहसहरूले ल्याउने परिणामले पनि अर्थपूर्ण छ कि छैन भन्ने कुराको सन्देश दिन्छ। त्यसैले स्वस्थ बहस आवश्यक छ, तर बहस केवल बहसमा मात्रै सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जान्छ। त्यसैले यसपटकको बहस अर्थपूर्ण र उत्तरदायी साथै परिणाममुखी हुनुपर्छ।
पर्ने सविता गौतमको भनाइ छ। जनताले दिएको म्यान्डेट अनुसार नै सरकारले काम गर्ने भन्दै कसैलाई काम नगर्ने छुट नभएको समेत उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले भावुक हुँदै डिपी अर्यालको समर्थनमा स्वर्णिम वाग्लेले सम्झे कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना र सुभाष नेमाङ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं सांसद डोलप्रसाद डिपी अर्याल प्रतिनिधिसभाको सभामुख पदमा निर्विरोध निर्वाचित भएसँगै यतिखेर स्वर्णिम वाग्लेले उनको समर्थन जनाएका छन्। आइतबार बसेको प्रतिनिधिसभाको बैठकले डिपी अर्याललाई सर्वसम्मत रूपमा सभामुखमा निर्वाचित भएको घोषणा गरेको हो। नवनिर्वाचित सभामुख अर्यालको शपथ ग्रहण आज हुने संघीय संसद सचिवालयले जनाइसकेको छ र उनले शपथ समेत लिइसकेका छन्। सभामुखका लागि निर्धारित समयभित्र अर्यालका पक्षमा मात्र प्रस्ताव भएपछि निर्वाचन प्रक्रिया निर्विरोध बनेको हो। अर्याललाई सभामुखमा रासोपा सभापति एवं सांसद रवि लामिछानेले प्रस्ताव गरेका थिए भने कानुन मन्त्री सविता गौतम र अर्थमन्त्री डा स्वर्णिम वाग्लेले समर्थन जनाएका थिए। बैठकमा उपाध्यक्ष अर्जुन नरसिंह केसीले उक्त प्रस्तावमाथि छलफलपछि नियमावली अनुसार अर्याल निर्वाचित भएको घोषणा गरेका हुन्। डिपी अर्यालको समर्थनमा बोल्दै स्वर्णिम वाग्लेले नेपालको संसदीय इतिहासमा महत्त्वपूर्ण अभ्यास स्मरण गर्दै नयाँ सभामुखप्रति उच्च अपेक्षा व्यक्त गरेका छन्। उनले संघीय संसदीय मूल्य र मान्यताको चर्चा गर्दै भने 2015 सालको ऐतिहासिक निर्वाचनबाट सभामुख हुनुभएका कृष्णप्रसाद भट्टराईले सरकार सत्ता पक्षको हुन्छ, संसदको विपक्षको हुन्छ भन्ने महत्त्वपूर्ण मानक स्थापित गर्नुभएको थियो। त्यो मानक आज पनि उत्तिकै सान्दर्भिक छ। वाग्लेले बहुदलीय व्यवस्था पुनर्स्थापनापछि संसदीय अभ्यासलाई नयाँ ढङ्गले स्थापित गर्ने क्रममा दमननाथ ढुङ्गानाको भूमिका उल्लेखनीय रहेको बताए। उहाँले संसदीय मर्यादा, पद्धति र गरिमालाई पुनर्स्थापित गर्दै संसदलाई जीवन्त बनाउने काम गर्नुभयो। कहिलेकाहीँ निराश हुने गतिविधिलाई पनि उहाँले उच्च हास्य चेतना मार्फत आकर्षक बनाउनुभएका उदाहरणहरू प्रशस्तै छन्। त्यसैगरी उनले पूर्व सभामुख सुभाष नेमाङको योगदान स्मरण गर्दै संविधान निर्माण र संसदीय संस्थागत विकासमा उनको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरे। संसदीय अभ्यासलाई संस्थागत गर्न उहाँहरूको योगदान अनुकरणीय छ। नवनिर्वाचित सभामुख डिपी अर्यालको अनुभव र व्यक्तित्वबारे चर्चा गर्दै स्वर्णिम वाग्लेले उनलाई समन्वयकारी, शालीन र अनुभवी नेताका रूपमा चित्रण गरेका छन्। उहाँले विधायक र मन्त्री दुवै भूमिकामा काम गरिसक्नु भएको छ। त्यसैले कार्यपालिका र व्यवस्थापिका बीच सन्तुलन कायम गर्न सक्षम हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ, जसले गर्दा यतिखेर स्वर्णिम वाग्लेले शुभकामना सहित अन्ततः डिपी अर्याललाई सभामुखमा निर्वाचित भएकोमा बधाई समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले उपसभामुख पदमा दावी गर्ने जानकारी दिएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा पार्टीका सांसद वर्षमान पुनले उपसभामुख पदमा आफ्नो दलको दावी रहने बताए। यसका लागि अन्य दलसँग पनि संवाद भइरहेको उनले बताए। उपसभामुखमा हाम्रो दावी छ, हामी अरू दलसँग कुरा गर्दैछौँ। यसअघि श्रम संस्कृति पार्टीले पनि उपसभामुख पदका लागि उम्मेदवारी दिने जानकारी दिएको थियो। सो पार्टीका अध्यक्ष हर्क साम्पाङले बैठकबाट बाहिरिने क्रममा पार्टीले महिला उम्मेद्वार बनाउने जानकारी दिएका हुन्। लोकतन्त्रमा उम्मेदवारी दिन पाइन्छ, हामी उम्मेदवारी दिन्छौँ, महिला उम्मेद्वार उठाउँछौँ। आइतबारको बैठकबाट रासपाका उपसभापति डिपी अर्याल सभामुखमा निर्वाचित भएपछि यतिखेर उपसभामुखको पद तानातानमा परेको छ, जसले गर्दा एकले अर्कालाई तल झारेर भए पनि कुनै पनि हालतमा सर्वोच्च पदमा जानुपर्ने दुवै सबै पक्षको रहेको छ। आखिर अब कसले उम्मेदवारी दिन्छ भन्ने चासोको विषय समेत यतिखेर बनिरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङले निकै राम्रो काम गरेको र भ्रष्टहरूलाई थुन्ने काम गरेकोमा आफूलाई निकै खुसी लागेको अभिव्यक्ति दिएका छन्। आज सभामुख चयनमा सहभागी भएका उनले यस्तो बताएका हुन्। गृहमन्त्री सुदन गुरुङलाई अझ राम्रो काम गर्न सुझाव दिएका छन् र जुन काम सुदन गुरुङले गरेका छन् त्यो काम विश्वभरि चर्चाको शिखरमा रहेको उनको भनाइ छ। जुन कामले उनले चर्चा पाएका छन् त्यसलाई सधैँ सम्हालेर र कानुन अनुसार नै अगाडि बढ्न उनले सुदन गुरुङलाई निर्देशन समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले चुनावी हारमा विभिन्न कारण औलाए पनि मतदाताले एजेन्डा, दल, उम्मेद्वार केही नहेरेको निष्कर्ष निकालेको छ। आन्तरिक एकता कमजोर बन्नु र नेताहरूको कार्यशैलीका कारण पनि चुनावमा हार बेहोरेको निष्कर्षमा पुगेको नेकपाले संगठन निर्माणदेखि महाधिवेशनका योजना समेत अगाडि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीले गएको निर्वाचनमा ठूलो हार बेहोर्न पुग्यो। 50 भन्दा माथि सिट जित्ने दावी गर्दै आएको नेकपाले प्रत्यक्षमा 8 सिट मात्रै जित्यो भने समानुपातिकमा समेत कमजोर मत प्राप्त गर्यो। जित्ने भनिएका स्थानमा उम्मेद्वारहरू प्रतिस्पर्धामा पनि आउन सकेनन्। यसले नेकपालाई झन झड्का लागेको देखिन्छ। चुनावी नतिजापछि प्रचण्डले समीक्षा गर्दै हारका कारणबारे विभिन्न विषयलाई अगाडि सारेका छन्, जसमा चुनावी परिणामलाई पूर्णतः प्रविधिले नै प्रभाव पारेको निष्कर्ष निकालेका छन्। एआई एल्गोरिदमले पारेको प्रभावमा मतदाता परेको निष्कर्ष निकालेको नेकपाले पार्टी संगठन निर्माणदेखि नेतृत्वको सवालमा समेत प्रश्न उठाएको छ। तर के यो चुनाव यही कारण प्रभावित भएको हो त? चुनावी तथ्यले यता संकेत गरे पनि उनीहरूकै कर्म, व्यवहार, शैली र शासनमा आलोपालोका कारण प्रविधिले मतदाताको मस्तिष्कलाई प्रभावी पारेको देखिन्छ, जुन कुरा नेकपाले आफ्नो समीक्षामा खास महत्त्व दिएको देखिँदैन। यो चुनावमा प्रविधिले ठूलो तरङ्ग सिर्जना गरे पनि सबै विषय प्रविधिले नै निर्माण गरिदिएको भन्ने देखिन्न। गणतन्त्र स्थापना पछिका सरकार र ती सरकारले देखाएका सपना जनताले हेर्न सक्ने गरी पूरा नहुँदा मतदातामा आक्रोश, पीडा र असन्तोष बढिरहेको थियो। यही असन्तोष विस्फोट हुँदा रासपाले मतदातालाई आफ्नो पक्षमा पार्न सफल बनेको देखिन्छ। युद्धबाट आएको तत्कालीन माओवादीले प्राप्त गरेको जनमत होस् वा नेकपा एमाले माओवादीको एकताको बाचा सहितको चुनावी परिणाम र नेकपामा निर्माणको विषय पनि किन नहोस्, मतदाताले अनेक अपेक्षा गर्दै मत नदिएको देखिन्न। तर कार्यान्वयन पक्षमा विभिन्न प्रकरण जोडिने, आफ्ना नेताहरूको रक्षाका निम्ति राज्य शक्तिको दुरुपयोग हुने र वामपन्थी वा प्रजातान्त्रिक भन्ने पुग्ने भन्ने सोचका कारण नै अहिलेको नतिजा सार्वजनिक भएको देखिएको छ। यसमा मतदातामा धारणा निर्माणमा प्रविधिले बृहत्तर काम गर्न पुग्यो। के नेकपाले अबको समीक्षामा नेतृत्व परिवर्तनदेखि नयाँ समाजको नयाँ पच्चा पछ्याउने गरी अगाडि बढ्ला? विभिन्न शक्तिमा रहेका कम्युनिस्टहरू बीचको एकता र साझा सङ्कल्पसहित अगाडि बढ्ने प्रण गरिएला? यस्ता प्रश्नलाई नै अर्को निर्वाचनमा मतदातासँगको साक्षात्कार थप बलियो बनाउनेछ। नेकपाले चुनावी हारको समीक्षासहित 3 महिनाभित्र वडा स्तरमा सङ्गठन विस्तार, 5 महिनाभित्र वडादेखि प्रदेशसम्मको महाधिवेशन र 6 महिनाभित्र केन्द्रको महाधिवेशन गर्ने गरी अगाडि बढेको छ। अब नेकपाले महाधिवेशन पनि गर्ने भएको छ। त्यसकारण पनि अब नेकपा शक्तिशाली भएर 5 वर्षपछिको निर्वाचनमा आउने दावी गरेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल दै प्रहरी हिरासतमा, भट्टको कनेक्सन अब कहाँसम्म, को को जाँदैछन् जेल, यसबारेमा पूरा जानकारी। दर्शकबिन, सरकारले बिचौलिया दीपक भट्टलाई पक्राउ गरेपछि उनीसँग सम्बन्धित व्यापारीहरू पनि भट्टाभट पक्राउ पर्न थालेका छन्। सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ परेका दीपक भट्टसँग व्यावसायिक साझेदारी गरेका व्यापारी घरानाका व्यक्तिहरूको पक्राउले तरङ्ग नै पैदा गरिदिएको छ। बिचौलिया दीपक भट्ट पक्राउ परेपछि उनीसँग सम्बन्धित व्यापारीहरू समेत पक्राउ पर्न थालेका छन्। दीपक भट्टसँग सम्बन्धित रहेका शङ्करलाल अग्रवाल र सुलभ अग्रवाल पनि पक्राउ परिसकेका छन्। सम्पत्ति शुद्धिकरण आरोपमा पक्राउ परेका भट्ट माथिको अनुसन्धान चल्दै गर्दा शङ्कर र सुलभ पक्राउ परेका हुन्। हिमालयन र रिइन्सुरेन्सदेखि विभिन्न क्षेत्रमा जोडिएका भट्ट र राजनीतिक रूपमा सेटिङ मिलाउने मुख्य योजनाकारको रूपमा चिनिने गर्छन्। भट्टका केही चर्चित प्रकरण छन्, जसमा केही यस्ता छन्। नम्बर 1, हात हतियार खरिद घोटाला। नम्बर 2, पुनर्बिमा क्षेत्रको नीतिगत लोड। नम्बर 3, जलविद्युत परियोजनामा setting. Number 4, security printing press र स्याटेलाइट। र नम्बर 5, सबै खाले सेटिङबाट आर्जित सम्पत्ति शुद्धिकरण। यस्ता कैयौं प्रकरणमा भट्टले राजनीतिक दललाई मिलाउने काम खुल्लेआम गर्ने धम्की दिने गरेको बताइन्छ। भट्टले राजनीतिक दल, सरकार र कर्मचारी संयन्त्रलाई मिलाएर लैजाने भन्दै काममा बाधा नआउने आश्वासन दिने गरेको समेत बताइने गरेको छ। तर राजनीतिक स्थिति फेरिएसँगै पक्राउ परेका भट्टको कनेक्सन खोज्दै प्रहरीले नयाँ तथ्यको उजागर गर्ने अवस्था बन्दा धेरैतिर तरङ्ग पैदा भएको देखिएको छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले यसबारे नाम नलिई बिचौलियाले सरकार ढालेको पटक पटक आरोप लगाउने गरेका छन्। नेपालको राजनीति वृत्तमा तहल्का मच्चाएका भट्टको पक्राउपछि उनीसँग कनेक्सनमा रहेका धेरै व्यापारीहरू त्रसित बनेका छन्। सरकारले यो विषयलाई कसरी लैजान्छ भन्ने चासो समेत बढेको छ। भट्ट र शङ्कर ग्रुपका ब्याङ्क खाता मार्फत शङ्कास्पद कारोबार भएको पाइएपछि राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइ एफआईयूले अनुसन्धान गर्न भन्दै विभागलाई पत्र पठायो। राष्ट्र ब्याङ्कले विभागलाई पठाएको उक्त पत्रमा उल्लेख भएको विवरण अनुसार भट्टका नाममा सिद्धार्थ ब्याङ्कमा रहेको खातामा जुन 2021मा जगदम्बा स्टिल प्रणालीका नाममा नेपाल एभरेस्टमेन ब्याङ्कमा रहेको खाताबाट 45 करोड ट्रान्सफर गरेको देखिएको छ। जगदम्बा शङ्कर ग्रुपको कम्पनी हो। भट्टका नाममा ओभरड्राफ्ट ओडी खातामा जुन र जुलाई 2021मा 30 करोड 15 लाख 87 हजार ट्रान्सफर गरिएको र यही खाताबाट नै 45 करोड 4 लाख 45 हजार निकालिएको पाइएको थियो। यही कारणले अग्रवाल पक्राउको कडी बन्न पुगे। हामी नेपाल नामक एनजिओ सञ्चालक गरेका गृहमन्त्री सुदन गुरुङले पनि दीपक भट्टको इन्फिनिटी होल्डिङ्सबाट आर्थिक सहायता भने लिएको देखिएको छ। जेनजी आन्दोलनपछि भट्ट र शङ्कर ग्रुपका साहिल अग्रवालले संयुक्त वक्तव्य जारी गर्दै हामी नेपालसँग कोरोनाको समयमा सहकार्य गरेको स्वीकार गरेका थिए। त्यसपछि भने कुनै पनि सम्बन्ध र सम्पर्क नरहेको उनको जिकिर रहेको छ। यसले नै भट्ट र शङ्कर ग्रुपले गृहमन्त्री सुदन गुरुङको एनजिओलाई सहयोग गरेको भने लुकेको तथ्य देखिन्न। यस्तोमा सम्पत्ति शुद्धिकरणमा पक्राउ परेका भट्ट र अग्रवाल समूहले कसरी आफूलाई उभ्याउँछ भन्ने विषय यतिखेर थप चासोको विषय समेत बनेको छ, जसले गर्दा नेपाली राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरिदिएको छ। अब सुदन गुरुङले कसलाई पक्राउ गर्छन् त, अब दीपक भट्टले कसको नाम लिन्छन् त? राजनीतिक सेटिङमा हालीमुहाली गरिरहेका ठुला नेताहरू पनि अब राजनीतिक प्रतिशोध होइन, कानुनी दायरामा आउने पक्का पक्की समेत भएको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकबिन, आज बसेको सरकारको मन्त्री परिषद बैठकले निकै ठुला महत्त्वपूर्ण निर्णय गरेको छ। सरकारी बिदा अब 2 दिन हुने भएको छ, जसले गर्दा सरकारी कर्मचारीहरूलाई उत्साह पैदा भएको छ। नेपाल सरकारले अब नेपालमा पनि शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले हप्तामा 2 दिन बिदा दिने भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण चैत्र 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। अब शेयरबजार आइतबार बन्द हुने भएको छ। कार्यालय समय बिहान 9 देखि साँझ 5 बजेसम्म कायम गरिएको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बताएका छन्। उनका अनुसार सरकारले डिजिटल नेपाल पर्फर्मेसन प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट 40 मिलियन र विश्व ब्याङ्कबाट 50 मिलियन अमेरिकी डलर जम्मा गरी 90 मिलियन डलर सहुलियत पूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। सरकारले विश्व ब्याङ्कबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिगो र समावेशी वित्त परियोजनाका लागि स्वीकार गर्ने निर्णय समेत गरेको छ। नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय समेत भएको छ। सरकारले राष्ट्रिय समाचार समिति राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले दिएको राजीनामा मन्त्री परिषदले स्वीकार गरेको छ भने विशेष गरी आजको मन्त्री परिषदको बैठकले 2 दिन सार्वजनिक बिदा दिएसँगै पुराना दलहरूका नेताहरू भने आक्रोशित भएको अवस्था छ। अब बाले सरकारले के गर्न खोजेको भन्ने आम जनतालाई लागिरहेको छ भने यतिखेर बाले सरकारले दिएको बिदाले, सार्वजनिक बिदा 2 दिन बिदाले आम जनतालाई कस्तो प्रभाव पार्छ, व्यवसायमा कस्तो प्रभाव पार्छ र शैक्षिक सत्रमा कस्तो प्रभाव पार्छ भन्ने पनि चासोको विषय उत्तिकै बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समय टोलटोलमा बढ्दो गुण्डागर्दी र सरकारी कार्यालयहरूमा बिचौलियाको बिगबिगी नियन्त्रण गर्न नेपाल प्रहरीले आक्रामक सर्च अपरेसन सुरु गरेको छ। चैत्र 18 गतेदेखि 21 गतेसम्म देशका विभिन्न स्थानमा चलाइएको यो विशेष अभियानका क्रममा प्रहरीले 226 जनालाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याएको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार पक्राउ पर्नेहरूमा सर्वसाधारणलाई शास्ति दिने बिचौलियादेखि सार्वजनिक स्थलमा अभद्र व्यवहार गर्ने र गुण्डागर्दीमा संलग्न व्यक्तिहरू रहेका छन्। अभियानको पहिलो दिन अर्थात् चैत्र 18 गते काठमाडौँ उपत्यकाबाट 51 र कोशी प्रदेशबाट 18 जना समातिएसँगै प्रहरीको यो सक्रियता ह्वात्तै बढेको छ। त्यसको भोलिपल्ट 19 गते कोशी, मधेस, बागमती प्रदेश र गण्डकी प्रदेश, त्यसैगरी कर्णाली प्रदेशबाट थप 44 जना पक्राउ परे। प्रहरीले आफ्नो अपरेसनलाई निरन्तरता दिँदै 20 गते मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशबाट 24 जनाले नियन्त्रणमा लियो भने 21 गते काठमाडौँ उपत्यकामा पुनः ठूलो सङ्ख्यामा स्वीप गर्दै 62 जनालाई फन्दामा पारेको छ। निशानामा बिचौलिया र टोल डन, विशेष गरी मालपोत र यातायात कार्यालय जस्ता सार्वजनिक सेवा प्रवाह हुने ठाउँमा सेवाग्राहीलाई हैरानी दिने बिचौलियाहरू प्रहरीको प्राथमिकतामा परेका छन्। सार्वजनिक लिन जाने नागरिकहरूलाई दुःख दिने र समाजमा अराजकता फैलाउने जो कोहीलाई पनि छुट दिने छैन। प्रवक्ता काफ्लेले भने, यो अभियान अहिलेलाई सुरुवात मात्रै हो, यो अझै सशक्त रूपमा अगाडि बढ्नेछ। लामो समयदेखि सरकारी कार्यालयमा हुने सेटिङ र टोलटोलमा मौलाएको टोले गुण्डाहरूको प्रभावका कारण आम नागरिक त्रसित बन्ने गरेको गुनासोपछि गृह प्रशासनको निर्देशनमा प्रहरीले यो एक्सन लिएको हो। प्रहरीले सार्वजनिक स्थलको सुरक्षा र सुशासन कायम गर्न सिभिल ड्रेसमा समेत टोली परिचालन गरी निगरानी अगाडि बढाएको छ, जसले गर्दा अब गुण्डा राज भने अन्त्य गर्ने गरी सरकारले काम गर्ने तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारी विरुद्धको बन्दी प्रत्यक्षीकरणको सुनाइ सकिएको छ। न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा आइतबार पेशी तोकिएको थियो। जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा सरकारले ओली र रमेश लेखकलाई चैत्र 14 गते पक्राउ गरेको थियो। लेखकको बयान कार्य सकिए पनि ओलीको बयान भने जारी छ। आज उनीहरूको म्याद पनि सकिने भएकाले उनीहरूलाई थप म्याद थप पनि आजै गरिने भएको छ, जसले गर्दा पनि अब अझै उनीहरूलाई कति दिन हिरासतमा बस्न पर्छ भन्ने पनि उत्तिकै चासोको विषय बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा डिपी अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव रवि लामिछानेले पेश गरेका थिए। राजसभा सभापति रवि लामिछानेले उनलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गरेका हुन्। सभापति रवि लामिछानेले अर्याललाई सर्वसम्मत सभामुख बनाउन सहयोग गर्ने सबै दलहरूलाई धन्यवाद दिए। यो मद्दत र राजनीतिक सम्मानका लागि सबैलाई धन्यवाद दिएको रवि लामिछानेले बताएका छन्। रविको प्रस्तावमा डाक्टर स्वर्णिम वाग्लेले समर्थन जनाए। शुक्रबार मनोनयन दर्ताको दिन अर्यालको एकल उम्मेदवारी परेकाले उनी सभामुख पदमा निर्विरोध निर्वाचित भएका हुन्। आजको प्रतिनिधि सभा बैठकले उनलाई सभामुखमा निर्वाचित गरेको छ भने 2:30 बजे उनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नै पदभारको ग्रहण गरेका छन्। आजबाट उनी कुनै पनि राजनीतिक दलीय आवरणमा भने रहने छैनन् र स्वतन्त्र सभामुखको भूमिकामा उनले महत्त्वपूर्ण योगदान गर्नेछन् भन्ने आम जनताले अपेक्षा समेत गरिएको छ, जसले गर्दा पनि यतिखेर सरकारले गरेका निर्णयमा सभामुखले गर्ने निर्णयमा सबैले काम मान्नुपर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु हुने भएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने जानकारी दिएका छन् र मन्त्रीपरिषदले गरेका महत्त्वपूर्ण निर्णय यतिखेर सार्वजनिक भइराखेका छन्। हामीले यो समाचार तयार पार्दासम्म पनि 2 दिन सार्वजनिक बिदा र शैक्षिक सत्र 15 गतेसम्मबाट भन्ने पनि समाचार आइरहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण मुद्दामा शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ परे। शङ्कर ग्रुप अन्तर्गत जगदम्बा होल्डिङ्सका अध्यक्ष समेत रहेका अग्रवाललाई सम्पत्ति शुद्धिकरण विभागले आज बिहान पक्राउ गरेको हो। उनलाई कहाँबाट पक्राउ गरिएको हो भन्ने विषय खुलाइएको छैन। विभागले अनुसन्धानकै क्रममा सुलभका बाबु समेत रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई शुक्रबार काठमाडौँबाट पक्राउ गरेको थियो भने आज उनलाई पक्राउ गरिएको छ। इन्फिनिटी होल्डिङ्स र शङ्कर ग्रुप बीच भएको शङ्कास्पद आर्थिक कारोबार अनुसन्धानका क्रममा शङ्कर अग्रवाल पक्राउ परेको पर्सिपल्टै छोरा सुलभ अग्रवाल पनि पक्राउ परेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीले केन्द्र अनुसन्धान ब्युरो सीआईबीले इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टलाई बिहिबार नै पक्राउ गरिसकेको छ। अग्रवाललाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। करोडौं शङ्कास्पद आर्थिक कारोबार देखिएपछि नेपाल राष्ट्र ब्याङ्कले 2.5 वर्ष अगाडि नै शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्स बीच भएका वित्तीय कारोबारको अनुसन्धान गर्न विभागलाई पत्र पठाएको थियो। त्यसपछि विभागले पुस 2079मा भट्टसँग प्रारम्भिक बयान लिएको थियो, तर सामान्य छानबिन मात्रै गरेर विभागले गत वैशाखमा मुद्दा नचलाई राष्ट्र ब्याङ्कलाई उजुरी फिर्ता गरिदिएको थियो। राजसभाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बनेपछि विभागले पुरानो फाइल बिउताएर पुनः अनुसन्धान सुरु गरेको छ भने यतिखेर बिचौलियाहरूको भागाभाग भएको छ। भ्रष्ट, तस्कर, करछली लगायतका व्यापारीहरू पनि अब यता एकाएक बालेन शाहको फन्दामा परेका छन् भने जसले गर्दा देशैभरि बालेन शाहको समर्थनमा हुटिङ चलिरहेको छ। दर्शकवृन्द, बालेन शाह तपाईँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छाड्नुहोस्।